नानु, कतिको डर लाग्छ?
हजुर। ला छैन।
लाग्छ छैन है? गुड। ल, राम्रो गाइरहेको छौ, अझै राम्रो गाऊ। तिम्रो स्वर सबैको मन मनमा बस्न सफल होस् नानु।
हजुर।
तिमीलाई धेरै धेरै शुभकामना है।
हस्, धन्यवाद। मौरी रसैमा यतिको खुबी त छैन कसैमा, यतिको खुबी त छैन कसै, यतिको खुबी त छैन कसैमा।
गुड नानु, दामी दामी।
हे दुनियाँले सुन्ने गीत गाएकी छौ, सुन्ने गीत गाएकी छौ, सरस्वतीको आशीर्वाद पाएकी छौ। मौरी रसैमा, मौरी रसैमा, यतिको खुबी त छैन कसैमा, यतिको खुबी त छैन कसै, यतिको खुबी त छैन कसैमा।
अन्तत बैतडीकी बहिनी कल्पनाले काठमाडौँ आएर गाइन् सबैलाई नचाउने गीत।
मौरी रसैमा यतिको खुबी त छैन कसैमा, यतिको खुबी त छैन कसै, यतिको खुबी त छैन कसैमा।
चेयर्स गर, दामी गाए। निकाल।
नानु।
हजुर।
दामी, म त कति नाचेँ नि।
मजा आयो?
हजुर।
म नाचेको देखेको थियो है?
देखाएको थिएँ।
मजा आयो?
एकदम मजा आयो। ल, अलि यता साह्रो थोरै कुराकानी गरौँ ल।
अब यो यता राख्न नि मिल्छ?
हजुर।
हुन्छ, उता राखिदिउँ न त।
ल, बैतडीकी बहिनी कल्पना विष्टको पहिलो गीत रेकर्ड भइसकेको छ। तपाईँहरू पर्खाइमा हुनुहुन्थ्यो, किन यतिका ढिला भएको होला भन्ने पनि तपाईँलाई लागेको थियो होला होइन? विशेष राम्रो बनाउनको लागि यो समय लागेको हो, तपाईँले त्यही बुझिदिनु होला।
समय लाग्छ नि,
ढिला छ कडा छ भने जस्तै यो गीत एकदमै मिठो बनेको छ, दर्शकहरूको मन मनमा बस्न सफल हुन्छ भन्ने कुरा मैले ग्यारेन्टीका साथ भन्न सक्छु, किनभने बहिनी कल्पनाले स्टुडियोमा गीत गाइरहँदा बाहिर म मजाले झुमेर नाचेको छु। त्यो कारणले मैले ढुक्क साथ भन्न सक्छु यो गीत एकदमै मिठो बनेको छ, दर्शकहरूको मनमा बस्ने बनेको छ, सुतिरहेको मान्छेलाई उठेर नचाउने खालको गीत बनेको छ यो गीत।
दामी।
त्यति मिठो गीत बहिनीले गाएकी छन्। सुरुमै यही गीत गाएर यो कुराकानीलाई सुरुवात गरौँ है त।
ल ल, मौरी रसैमा भन।
ल, रेडी, 1 2 3 and go.
मौरी रसैमा यतिको खुबी त छैन कसैमा, यतिको खुबी त छैन कसै, यतिको खुबी त छैन कसैमा।
है। यो हो नि होइन पारा।
बहिनीलाई कस्तो ठ्याक्कै मिल्दो के यो खुबी, बहिनीको ट्यालेन्टलाई नै साँच्चै नै यतिको खुबी जो पाइमा हुँदैन, न सिकेको न के होइन, जस्ट सुनेको भरमा चाहिँ यति मिठो गाउनुभएको, त्यही भएर गीत पनि यतिको खुबी त छैन कसैमा।
अनि त्यही त, गीत जस्तो बहिनीको ट्यालेन्ट जस्तो किसिमको छ नि, बहिनी जस्तो किसिमकी छिन् त्यस्तै किसिमको गीत बन्यो क्या अर्जुन सर।
यस्तो भयो। अब खास त हामी भने नि बैतडी जाँदाखेरिमा बहिनीलाई गाउनै लिएर आउनुपर्छ भनेर जान लागेको होइन, जुन हामीले अघि हेरिरहनु भएको इन्टरभ्यूमा तपाईँहरूलाई थाहा छँदैछ। तर अब बहिनीलाई उहाँ गइसकेपछि बहिनीको आधा आधी दुःखहरू सकिँदै गर्दाखेरिमा अब त खुबीको पनि त ट्यालेन्टको पनि त चाहिँ कुरा गर्नु पऱ्यो, अब चाहिँ सुनाउनुपर्छ भनेर चाहिँ अनि मैले चाहिँ अनि हामी धेरै धेरै सोच्यौँ कि के गर्दा बेटर हुन्छ भनेर यो चिजमा पनि।
कुरा गर्नु पर्यो। अनि
अनि अब माया पिरतीको सुरुमै माया पिरतीको गीत गाएर पनि सानो बहिनी हुनुहुन्छ, बहिनीलाई दर्शकलाई
दर्शकहरूलाई फेरि यति सानो बच्चा माया पिरतीको गीत किन भन्ने जस्तो पनि कुराहरू उठ्ला, सुरुको गीत त राम्रै हुनुपर्छ भन्ने थियो।
भन्ने पनि हुनसक्ला, हुन पऱ्यो, बहिनीलाई स्वागत पनि गर्नु पऱ्यो इन्डस्ट्रीमा होइन। अनि त्यसले गर्दा पनि अब यतिको खुबी त छैन कसैमा भन्ने गीत चाहिँ भन्नु पऱ्यो।
तपाईँले पनि बहिनीको प्रशंसा गर्नुभएको छ, बहिनीले पनि तपाईँको प्रशंसा गर्नुभएको छ यो गीत त।
अनि फेरि यो फेरि लाइभ दोहोरी टाइपको यता यता बसेर गाउने हो नि त, अनि गाउँघरमा बसेर गाउने जस्तो टाइपको जुन भिडियो पनि त्यस्तै बन्नेवाला छ। अनि त्यसले गर्दाखेरिमा बहिनीको खुबीलाई मैले प्रशंसा गरेको छु, बहिनीले जे देख्नुभएको छ त्यो मलाई गर्नुभएको छ।
जस्तो हामीले जुन टुक्का लिक गरेका छौँ नि, त्यो टुक्का भन्दा त एकदमै राम्रा टुक्काहरू बिचबिचमा छन् कि जुन टिकटकमा मजाले नाची नाची बनाउने खालका टुक्काहरू छन् होइन, ती त अब हामी सबै कुरा दर्शकहरूलाई देखाइहाल्ने कुरा पनि रहेन, फेरि भिडियो फेरि हेर्नुहुन्न होइन, त्यो कारणले गर्दा त्यो चाहिँ सरप्राइज नै भयो एक किसिमले है।
छ छ छ। त्यो चाहिँ सरप्राइज भयो। अब एउटा यो अहिले तपाईँले सुन्नुभएको टुक्का चाहिँ अब सुनिहाल्नुभयो, त्यसपछिको अझै त्यहाँ त मसलेदार चिजहरू त के के छ के के छ, अनि भोजराज सरको नाच हेर्न बाँकी छ त्यो भिडियोमा, भिडियोमै जीवनको छ फेरि।
कति छ कति छैन त्यहाँ चाहिँ। सुन्नु न, त्यहाँ चाहिँ होइन हरेक चिज बयान गरिएका छन् होइन, के के कुराहरू विदेशबाट हो कि कहाँ कहाँबाट सबै कुराहरू किन्ने प्रयास पनि भएको छ, के के कुराहरू किन्ने प्रयास भएका छन् होइन, विदेशबाट ल्याएका उपहारहरूका कुराहरू छ होइन, त्यो कुरा फिल्म जस्तै छ, एकदम धारावाहिक तरिकाले यो गीत अगाडि बढेको छ।
छ नि, छ नि, त्यो हेर्न पाइन्छ। हो हो हो, फिल्म जस्तै भयो के।
सुन्दा आनन्द आइरहेको थियो, दर्शकहरूले सुन्नुहुन्छ, पक्कै पनि रमाउनुहुन्छ भन्ने मैले त्यो पूर्ण विश्वास ल्याएको छु। अनि बहिनी, कस्तो लाग्यो यो पहिलो गीत रेकर्ड भइरहँदा?
हजुर, एकदमै रमाइलो।
अब यो जिन्दगीको पहिलो गीत चाहिँ होइन, फेरि दर्शकहरूलाई फेरि त्यो पनि नजाओस् है, किनभने पहिला पनि बहिनी काठमाडौँ आएर होइन गीत गाइसक्नु भएको थियो।
हामीले ल्याएपछि
यो चाहिँ बहिनीको पहिलो गीत, तर हामीले ल्याएपछिको यो होइन, बहिनीलाई हामीले काठमाडौँ ल्याएपछिको यो पहिलो गीत हो।
हो हो हो, बहिनीको सुख पछिको पहिलो गीत।
यसलाई यसरी पनि भन्न सकिन्छ, बहिनी कल्पना विष्टको सुख पछिको यो पहिलो गीत। किनभने धेरै समस्याहरू घरमा थिए, कति समस्याहरू हामीले टारिसकेपछि हामीले गीत रेकर्ड गराउन बहिनीलाई ल्याएका हौँ। त्यो कारणले गर्दा यो सुख पछिको यो पहिलो गीत गाइरहँदा चाहिँ कस्तो अनुभूति भयो?
हजुर, मलाई एकदमै रमाइलो लाग्यो।
एकदमै रमाइलो लाग्यो।
हजुर।
अनि नाचिरहेको थियो गीत गाउने बेला, गीत गाउने बेला पनि नाच्न मिल्छ त अर्जुन सर?
मजा आएर, मजा आएर नि।
मजा आएर
हजुर।
घुमी घुमी नाचिरहेको थियो होइन।
त्यो गीत नै नाच्ने रमाइलो भयो क्या।
अनि यो गीतमा चाहिँ बिचबिचमा टुक्काहरू पनि एकदमै मिठा मिठा टुक्काहरू छन् होइन, साँच्चीकै बहिनीलाई मन पर्यो है?
हजुर। हजुर। मलाई त धेरै धेरै मन पर्यो।
हो।
हजुर।
अझ त्यो यसमा चाहिँ बैतडीको भाषा पनि अलिकति छुस्स प्रयोग भएको छ कतै कतै होइन, त्यो आफ्नै भाषामा अझ गीत गाउन पाउँदा झन् कस्तो लाग्यो?
हजुर। राम्रो, धेरै राम्रो लाग्यो।
धेरै राम्रो होइन कि?
हजुर।
अनि अब बहिनीका त धेरै, बहिनीलाई त गीतका धेरै अफरहरू आएका छन् होइन, पहिलो गीतै अब दर्शकहरूलाई मनपर्ने खालको बनेको छ होइन।
हजुर। हजुर।
अहिले काठमाडौँ आएर यसरी गीत रेकर्ड होला भन्ने बहिनीलाई त्यो गाउँमा बसिरहँदा लागेको थियो?
लागेको थिएन।
लागेको थिएन।
हजुर, लागेकै थिएन मलाई त।
अब जति बेला काठमाडौँ आइयो, अब त सक्यो, अब त फेरि काठमाडौँ गएर फेरि गीत रेकर्ड गर्न पाइएला र भन्ने जस्तो भएको थियो होला है?
हजुर।
कस्तो भएको थियो भन, आफै भन त बहिनी, के भएको थियो ल भन। जस्तो तिमी काठमाडौँ आएको थियौ होइन, फेरि तिमी गाउँ गयौ होइन, गाउँ गएर फेरि त्यही पुरानै अवस्थामा थियौ होइन, हामीले अर्जुन सर, मैले, हाम्रो मेचुकालीको टिमले तिमीलाई काठमाडौँसम्म ल्यायो, साँच्चीकै कस्तो भयो भन त त्यहाँ यो कस्तो थियो, पहिला कस्तो थियो, अहिले कस्तो भइरहेछ?
हजुर। हजुर। अब पहिला पनि आउन त आएको काठमाडौँ, अब मम्मीको माया लाग्यो, त्यसपछि घर गएँ। अब त्यसपछि बिचमा त गुमगाम भयो, केही पनि भएन। अब त्यसपछि अब बिच मैले केही सोचेको थिइनँ कि अब यसरी दोस्रोचोटि पनि काठमाडौँ जान पाउँछु भन्ने केही पनि सोचेको थिइनँ। अब अहिले हजुर यहाँबाट त्यहाँसम्म जाँदाखेरि हजुरको साथ सपोर्टले म यहाँसम्म आइपुगेछु।
अहिले है, अहिले चाहिँ एकदम रमाइलो लागिरहेछ, नसोचेको भइरहेछ होइन, जे भइरहेछ नसोचेको भइरहेछ।
हजुर। हजुर, रमाइलो। हजुर। हजुर।
अनि त्यति बेला मम्मीको माया लाएर फर्केको कल्पना अहिले फेरि बाबाको माया लायो अनि फर्क्यो भन्ने त होइन नि,
होइन।
त्यस्तो त हुन्न नि। फेरि फर्क्यो भने नि बाबाले जाम गर भन्नुभयो नि,
फर्कन्न। फर्कन्न।
हेर तिमी बाबाले जाम घर भन्नुभयो, मम्मीले आऊ छोरी भन्नुभयो, अनि फेरि तिमी त्यहीँ बैतडी गयो भने त फेरि लिन त म त जान्न नि,
यहीँ बसेर पढ्छु भने क्या।
हजुर।
थाहा छ नि तिमीलाई है?
हजुर, थाहा छ।
हो।
हजुर।
अब कल्पनाले काठमाडौँमै बसेर पढेर यहीँ गीत सङ्गीत सिकेर अगाडि बढ्ने हो।
हजुर।
हो, कल्पनाको सपना जे छ नि, मेरो पनि सपना त्यही हो है, अर्जुन सरको पनि सपना त्यही हो नि अर्जुन सर?
हजुर। हजुर। हजुर।
मेरो पनि त्यही हो। अब बहिनीले मिठो गीत त गाउनुहुन्छ होइन, सँगसँगै यहीँ बसेर पढ्नुभयो भने उहाँको भविष्य पनि राम्रो हुन्छ।
त्यही हो।
हाम्रो चाहना पनि फेरि बहिनी फर्केरै घरै जान चाहिँ नपरोस् होइन।
एकदमै हो नि, हो नि, नपरोस् भन्ने हो,
अब उसले बरु आफ्नो परिवारलाई यहीँ बोलाओस् के, बरु उसको खुबीले कलाले हुन्छ नि, त्यो चाहिँ हाम्रो चाहना छ र हाम्रो तर्फबाट सहयोग पनि छ, आशीर्वाद पनि छ।
बोलाओस्, हो हो हो, एकदमै। अझ विशेष गरी त अब एउटा कुरा दर्शकहरूलाई मैले सेयर गर्नै पर्छ, किनभने समयक्रमसँगै ती कुराहरू दर्शकहरूले पनि थाहा पाउनुभयो भने, आफै कतै कतैबाट थाहा पाउनुभयो भने त्यसको मजा आउँदैन। मैले भने चाहिँ बरु भोजराजले पनि भनेको थियो कुनै समय भन्ने पनि होस् होइन, मैले यो दर्शकहरूलाई भन्नै पर्छ। बहिनी कल्पनालाई हामीले काठमाडौँ ल्याउने बेला घरमा एक किसिमको सहमति भयो, लैजानुहोस् भन्नुभयो, हामीले काठमाडौँ ल्यायौँ। काठमाडौँ ल्याइसके पछाडि चाहिँ जे होस् उहाँको बुवाले चाहिँ लैजानुहोस् भनेर भन्नुभएको हो, हामीले ल्यायौँ होइन। अनि तपाईँ पनि जानुहोस्, जाऊँ न, तपाईँ पनि हिँड्नुहोस् न भन्दाखेरि अब होइन तपाईँहरूको विश्वास छ भनेर बहिनीलाई पठाउनु भयो हाम्रो साथमा, हामीले ल्याएर आयौँ। यहाँ ल्याइसकेपछि गीत रेकर्डिङ अब भोलिबाटै सुरु हुनेवाला थियो, बहिनीलाई अब स्कुलमा भर्ना गर्ने कार्य भोलिबाटै सुरु हुनेवाला थियो। तर उहाँको बुवाले चाहिँ म आइसके पछाडि सबै कामहरू गरौँला, मलाई बहिनीको माया लाग्यो भन्ने जस्तो कुरा गर्नुभयो। ठिक छ, आउनुहोस् न, तपाईँ त बुवा हो, बुवा त आउनु पर्यो, आउनुहोस्, तपाईँलाई आउन मन छ भने आउनुहोस्, बरु सँगै आएको भए अझ राम्रो हुन्थ्यो, त्यति बेला आउन खै के भयो, तर आउनुहोस्, तपाईँ आउनुहोस् भन्ने भयो। उहाँलाई हामीले तुरन्त बोलायौँ। बोलाइसकेपछि होइन बहिनी आएको 2 दिनपछि बुवा हिँड्नुभयो। अनि बुवा अहिले फाइनल्ली काठमाडौँ आइसकेपछि हामीले यो गीत रेकर्डिङ अगाडि बढाएको छौँ र बहिनीलाई स्कुलमा भर्ना गर्ने कार्य चाहिँ अहिले रोकिएको छ। अब बुवाले के भन्नुहुन्छ होइन, बुवाले यतै बसालेर पढाउँछु, यतै बहिनीको करियर काठमाडौँबाटै सुरुवात होस् भन्ने यदि बुवाले चाहने हो भने हामी भोलि नै बहिनीलाई स्कुलमा भर्ना गर्नको लागि तयार छौँ होइन। स्कुल बहिनीलाई फ्रीमा पढाउने स्कुल पनि फेला परेको अवस्था छ, बहिनीलाई फ्रीमा बसाल्ने ठाउँ पनि फेला परेको अवस्था छ। तर अब चाहिँ बहिनीको बुवाले अब मन चाहिँ कस्तो बनाउनुहुन्छ भन्ने हो। बहिनीको बुवाले साँच्चीकै मेरो छोरीलाई अगाडि बढाउन चाहन्छु, मेरो छोरीलाई म काठमाडौँ नै बसाल्न चाहन्छु भन्नुहुन्छ भने त्यो व्यवस्था हामीले गरेका छौँ। अब यो सबै कुराहरू हाम्रो हातमा भन्दा पनि जन्म दिने बुवाको हातमा छ। जन्म दिने बुवाले जे भन्नुहुन्छ त्यही अनुसारको हुन्छ होइन, हो कि होइन भन त?
हजुर।
यो सब कुराहरू मैले अहिले भनेँ नि, सबै कुराहरू ठिक छ होइन?
हजुर हजुर, ठिक छ।
बाबाले अब काठमाडौँ बसाल्न चाहेको अवस्थामा तिमी काठमाडौँ बस्न तयार छौ होइन?
हजुर।
तर अब बाबाले नै अब मैले घर लान्छु भनेर भन्नुभयो भने,
अब
बाबाले नै त्यो भनिसकेपछि त तिमी त केही भन्न सक्दैनौ नि होइन, तिमी सानी छौ नि त होइन।
हजुर।
ओके, त्यही भएर हामी चाहिँ फेरि परिवारको विरुद्धमा चाहिँ हामी उत्रिने छैनौँ। त्यति बेला मैले दर्शकहरूलाई भन्न चाहेँ होइन। अब भोजराज थापाले त काठमाडौँ लगेर बहिनीलाई पढाउँछु भन्थ्यो, भोजराज थापाले जिम्मा लिएको थियो, फेरि बहिनीको अवस्था त्यही भयो भनेर यदि दर्शकहरूले त्यति बेला आरोप लगाएको अवस्थामा चाहिँ यो मैले जानकारी स्वरूप दर्शकहरूलाई भनेको के भनेपछि हाम्रो हातमा सबै कुरा छैन, बहिनीको बुवाको हातमा, बहिनीको परिवारको हातमा छ। बहिनीको बुवाले मानेको अवस्थामा, परिवारले मानेको अवस्थामा बहिनी यहीँ बस्छिन्, नत्र भने पहिले पनि आएकी थिइन् नि बहिनी काठमाडौँ, फर्केर जानु पर्यो होइन। त्यो अवस्था कता कता त्यस्तो हुन्छ कि भन्ने मनमा छ, नहोस् भन्ने मलाई लागेको छ।
यहीँ बसेर पढ है, बसेर पढ,
ओके, के भन्नु कानमा?
यहीँ बसेर पढ।
तपाईँले भनेर हुन्छ त नि, बाबाले मान्नु पर्यो नि उसको होइन।
अब यस्तो हो नि त, अब हामी आफैलाई पनि मैले पटक पटक भन्दै आइरहेको कुरा, हामीलाई पनि काठमाडौँ बसेर पढ्न सानोमा पाएको भए त बवाल भइन्थ्यो होला भन्ने लाग्थ्यो नि, किन होइन?
थियो नि है, लाग्थ्यो,
म पढ्न वहीँ पनि बोर्डिङमै पढे पनि काठमाडौँ भनेको काठमाडौँ हो भन्ने जस्तो लाग्छ क्या। अहिलेको हाम्रो मानसिकतामा नि त्यही छ।
थियो नि, थियो, हो हो,
दुनियाँमा हामीसँग कला छ, हामी गाउँछौँ, हामी बनाउँछौँ भने पनि, र जो जुन फिल्डको मान्छे पनि अन्तिममा आउनुपर्ने काठमाडौँ हो कि देशै छोड्नु पऱ्यो, होइन भने देशमै बस्छु भनेपछि काठमाडौँ आउनु पऱ्यो। त्यो अवस्था छ हाम्रो देशको होइन। अनि त्यसले गर्दाखेरिमा बहिनीले आइसकेको मान्छे फेरि फर्केर जान चाहिँ नपऱ्यो हुन्थ्यो।
आइसकेको मान्छे होइन।
अब ठिक छ, हामीले पनि अब
त्यही त, अब त्यति बेला त हामी पनि असफल हुनेछौँ नि त फेरि होइन, बहिनी फेरि फर्केर जानुभयो भने।
यत्रो गरेर अनि यत्रो गरेर अनि फेरि बहिनीलाई बाई बाई भन्न त मजा आउँदैन यार।
त्यही त होइन, एउटा मात्र गीत रेकर्ड गरेर बहिनीलाई जानुपर्ने अवस्था आयो भने त त्यो एउटा दुर्भाग्य हुन्छ होइन।
अनि
फेरि अर्को भोजराज थापा पुग्नुपर्ने हुन्छ त्यो ठाउँमा होइन। हामीले पहिल्यै पनि तपाईँलाई भनिरहेछौँ, बहिनीलाई गीत रेकर्ड गराउनका लागि नै हामी त्यहाँ पुगेका होइनौँ क्या। बहिनीलाई काठमाडौँ ल्याउने नै हाम्रो त्यस्तो मकसद होइन क्या, त्यो मुख्य प्राथमिकता त्यो थिएन क्या।
होइन होइन, त्यो चाहिँ त्यो थिएन।
हामी त यहाँ पुगिसकेपछि बहिनीका समस्याहरू होइन, ती समस्याहरू समाधान गरेका कुराहरू तपाईँले देख्नुभयो नि होइन।
हो हो हो, म त म पर्सनली भन्दा त म त मेरो त्यो बसेवालाकै गीत गाउनु भएको भएर हजुरलाई मैले भेटौँ न यार, मलाई त मन छ यार बहिनीलाई एकचोटि, बहिनी कस्तो ठाउँमा बस्छिन् एकचोटि भेट्न चाहिँ जाउँ भन्ने भएर मात्रै चाहिँ हामी खास त्यहाँ गएको हो।
हजुर,
भोजराज सरले पनि सहर्ष त्यो कुरा स्वीकार्नु भयो, जानुभयो। भोजराज सरहरूले गर्ने चिजहरू त्यहाँ पनि देखेँ मैले, कति दुःख हुन्छ के हुन्छ भन्ने कुरा।
हो नि, तपाईँलाई लाग्यो नि होइन, भोजराज एकछिन भोजराज थापाले कति दुःख गर्दो रहेछ अन्तर्वार्ता लिनको लागि, एउटा अन्तर्वार्ताको लागि भोजराज थापा कहाँ कहाँ पुग्दो रहेछ भन्ने कुरा तपाईँलाई थाहा भयो नि।
पहिला त मलाई त त्यो बल्ल थाहा भयो। पहिला चाहिँ जाने होला, खिच्ने होला, आउने होला भन्ने हुन्थ्यो, तर तपाईँको मन जुन छ नि, जुन दुःख पनि बुझ्नुहुन्छ नि, त्यो चिजलाई चाहिँ मजा लाग्यो। कला मात्रै बुझ्ने भए त ल्याएर गाउन त लगाइहालिन्थ्यो होइन।
हजुर,
अहिले ल्याएर पनि 4-5 दिन राख्यौँ, रेस्ट गर्नुपर्छ बहिनीलाई पनि भन्यौँ, बुवालाई बोलायौँ होइन, उहाँको परिवारलाई चित्त बुझेपछि यहाँ राख्नु होला, पढाइ हेर्नु होला, होस्टेल हेर्नु होला, त्यसपछि उहाँलाई चित्त बुझाउनु राख्नु होला, अझ सकेसम्म त चित्त बुझ्ला होइन, त्यो भएर बोलायौँ। तर त्यहाँको दुःख पनि देख्ने त्यो तपाईँको मन होइन, यो मेचीकाली टिम सबैजनासँग म आफै पनि जोडिन पाउँदा अनि गर्न पाउँदा म आफैलाई पनि एकदम खुसी लाग्यो। पहिला भन्ने बाहिर कुरा गर्ने कुराहरू र तपाईँहरूमा चाहिँ धेरै फरक रहेछ होइन।
है, पक्कै पनि
त्यो चिजप्रति चाहिँ म एकदमै तपाईँहरूप्रति एकदम सम्मान व्यक्त गर्न चाहन्छु। सबैजना मेचीकाली टिम लगायत हजुर सबैलाई, म पनि एउटा अब त त्यहाँको चाहिँ म पनि एउटा मेम्बर हो भन्न चाहन्छु।
तपाईँ पनि मेम्बर भइसक्नु भएको छ है होइन।
किनकि अब बहिनीको चाहिँ अब बहिनीको कला छ, अब फेरि बहिनीलाई माया पनि लाग्छ होइन, बहिनी यत्रो सानो हुनुहुन्छ, त्यहाँ बसेर एउटा डाँडामा गएर अपलोड गर्न पनि डाँडामा जानु पर्ने, टावर नटिपेर, अनि त्यसरी गरेको चिज।
देख्नु भएको थियो नि होइन हाम्रो अवस्था।
अब बहिनीको गीत सधैँ टिभीमा बजिरह्यो, हेर्न पाइयो भने त क्या मजा लाग्छ नि हामीलाई पनि, हामीले गरे बहिनी आउनुभयो यस्तो भयो भन्ने लाग्छ।
अनि हो नि, अनि
फेरि दो भोजराज सरले गर्नुभएका पहिला आउनुभएका बहिनीहरू पनि राम्रो हुनुहुन्छ इन्डस्ट्रीमा, नाम लेखाउनु भएको छ, त्यो हजुरहरूलाई मैले भनिराख्न नपर्ला।
हो नि, त्यही त।
सो अब परिवारले पनि बुझिदिनु होला, दर्शकहरूले पनि बुझिदिनु होला, बहिनीलाई हामीले माया गरेर लिएर आएको हो। अनि अग्रजहरूले साथीहरूले गीतहरू पठाउन त सुरु गरिसक्नु भएको छ उहाँलाई गाउनको लागि, तर पढ्ने व्यवस्था सबै चिज मिलिसकेपछि अब त ऊ पनि काठमाडौँकै बासिन्दा हो भनेर गीत गाउँदै हिँड्दाखेरि मजा होला जस्तो लाग्छ कि मलाई पनि। त्यही भएर बहिनीको उज्जवल भविष्यको कामना छ, परिवारले पनि बुझिदिनु होला र दर्शकहरूले पनि बुझिदिनु होला र बहिनीलाई सबैजनाले
एकदम। बहिनी कल्पना, बाबा त अब काठमाडौँ आउनु भएको छ नि त, बाबाले जाम छोरी घर भनेर भन्नुभयो भने के भन्छु?
हजुर। हजुर। अब पढ्ने त यतै थियो मन, अब जाम भने जाने, जान्छु।
बाबाले जाम छोरी भनेपछि जान्छु। अनि यहाँ त मैले होस्टेलको व्यवस्था गरिदिएको छु, तिमीलाई सङ्गीत कक्षाको त्यो व्यवस्था छ होइन, पढ्ने सबै व्यवस्था यहाँ हुँदा हुँदै काठमाडौँमा हुँदा हुँदै अनि बाबाले घर परिवारले जाम भनेपछि जाने त
हजुर। अब जाने।
हो?
हजुर।
अब बाबा आमाले भने त मान्न पनि त पऱ्यो होइन।
हजुर।
त्यस्तो त अवस्था नआओस् होइन, त्यो अवस्था नआओस्, बाबाले बुझ्नु होला त्यो कुरा। त्यो कुरामा हामीले पनि सम्झाउने प्रयास त गर्नै पर्छ होइन उहाँको बाबालाई पनि होइन, किनभने बहिनीको यो बहिनी हिरा हो।
होइन हाम्रो तर्फबाट
अब बहिनीलाई जति चम्कायो त्यति चम्किने हो होइन। हिरा भन्ने कुरा बहिनी हिरा हो, हिरालाई जति चम्कायो त्यति चम्किन्छ। यो हिरालाई परिवारले चाह्यो भने अब चम्काउनु पनि सक्छ, किरा बनाउनु पनि सक्छ होइन अर्जुन सर?
अब के भन्ने हेर्नु न, अब बहिनीलाई यहीँ बसेर पढ्न मन छ होइन, अनि जसले देख्छ जसले कमेन्ट गर्नुहुन्थ्यो उहाँहरूले पनि बहिनीलाई चाहिँ काठमाडौँ लानु, भविष्य बनाइदिनु होइन, पढाउने व्यवस्था मिलाइदिनु सबै लेख्नुहुन्थ्यो। उहाँहरूलाई पनि थाहा छ नि त काठमाडौँमा बसेर पढेपछि एउटा राम्रो शिक्षा पाउने ठाउँमा साँच्चै नै दुर्गमभन्दा त एउटा जे सहरमा बसेर पढेपछि पक्कै राम्रो हुन्छ होला भन्ने त दर्शकहरूलाई पनि थाहा छ नि त त्यो कुरा त होइन। अनि त्यो कमेन्ट गर्नुहुन्छ, अब परिवारले बुझ्दै हुन्थ्यो, अब बहिनीलाई यहीँ राखेर पढाउन पाएँ, अनि पछि त जे बन्लिन् होइन, पछि पढ्दै जाँदा।
त्यही खासमा यस्तो रहेछ कि अर्जुन सर, मैले उहाँको बुवासँग बुझ्ने प्रयास गर्दाखेरि त्यहाँ गाउँका मान्छेहरूले चाहिँ अनेक कुराहरू गर्दछन्। हुर्किरहेको छोरीलाई तैँले एक्लै काठमाडौँ बसालेर हुन्छ, तँ यता गाउँमा बस्ने, तेरो छोरीलाई चाहिँ काठमाडौँ बसाल्ने, त्यो सुहाउँछ, समाजले के भन्छ भन्दा रहेछन् छरछिमेकीहरूले, त्यस्ता कुरा गर्दा रहेछन्। त्यही भन्दै हुनुहुन्थ्यो कि उहाँको बुवाले।
अब यस्तो हो नि, अब समाज त समाजले राम्रो भएको राम्रो गरेको कसैको पनि हेर्न सक्दैन समाजले।
अनि
र अर्को कुरा के हुन्छ भने आफ्नो छोराछोरीको भविष्यको लागि बाबाआमाले गरेका दुःखहरू पनि कति धेरै छन् नि त, कस्ता त्याग गर्नु परेको हुन्छ होइन। यहीँ पनि मकै बेच्ने, घाम दिनभरि घाममा बेच्ने, के गर्नुहुन्छ, छोराछोरी छ पढाउनु पर्यो, खुवाउनु पर्यो भन्नुहुन्छ।
बिचरा।
अब यो त एउटा अवसर हो बहिनीको लागि होइन।
अनि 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 अनि
बाबाले अहिले जे गरिरहनु भएको छ, अब इन्डिया जानुहुन्थ्यो गर्नुहुन्थ्यो, उहाँ पनि परिवार हुनुहुन्छ, उहाँले गरिरहनुहुन्थ्यो। यतातिर एउटा विश्वास, मैले त्यही भएर हामीले बोलाउनुको कारण पनि आउनु भएको छ, हेर्नु न, होस्टेल हेर्नु, पढाइ हेर्नु, चित्त बुझ्छ बुझ्दैन, एकचोटि आफूले पनि अवलोकन गर्नु, यहाँ मन परेन अर्कोमा पढाइदिए भन्नु बरु होइन। तर गाउँै फर्काएर लगेर फेरि त्यहीँ पानी बोकाउने, फेरि त्यहीँ चाहिँ त्यही स्कुलमा बिहान आफैले काम गरेर दिनभर काम गरेर यसो स्कुल जानु, त्यस्तो किन गराउनु पऱ्यो र होइन। त्यो त मैले पनि
त्यो अवस्था आएको दिन त साँच्चीकै त्यो विडम्बनाको दिन हो। त्यो दिन त एउटा कालो दिन हुनेछ होइन।
त्यो त मजा पनि आउँदैन।
बहिनीको प्रतिभा यति राम्रो छ होइन, यति खुबी छ बहिनीमा होइन, यो सबै कुराहरू मर्छ सायद त्यो दिनै मर्छ होइन, जुन दिन त्यस्तो यति कदम
अहिले हामी यति एक्साइटेड भएर काम गरिरहेको छौँ, अनि भोलि फेरि त्यही गीत बजाएर हेर्न पर्दा बहिनी फेरि वहीँ जाँदा के मजा आउला र।
गरेछ। अनि कति नमजा आउँछ होइन, कति नमजा आउँछ। दर्शकहरूले पनि हामीलाई गाली गर्नुहुन्छ क्या, ल्याएर आयो के गर्यौ त भनेर भन्नुहुन्छ कि। अब त्यति बेला पनि दर्शकहरूले बुझिदिए त हुन्थ्यो नि होइन। अब
तर यो कुरा चाहिँ उहाँको बाबा मम्मी अथवा परिवारलाई राखेर हामीले कुरा चाहिँ गर्नुपर्छ, दर्शकहरूकै अगाडि राखेर पनि गर्नुपर्छ यो चिज चाहिँ।
कुरा गर्नुपर्छ। यो एउटा कुरा फेरि के छ भने, जस्तो अघि यहाँ गीत रेकर्डिङ गर्दा फेरि भित्र बाबा नाचिरहनु भएको थियो कि, भनेपछि रमाउनु पनि हुन्छ, फेरि रमाउनु पनि भएको छ।
फेरि रमाउनुहुन्छ छोरीकोमा।
भनेपछि के लागिरहेछ भने यो गीत रेकर्ड भएर यो गीत आइसक्यो भने बजारमा यो गीत सुपर सुपर हिट भएको अवस्थामा पक्कै पनि कल्पनाको परिवारले बुझ्नेछ होइन, साँच्चीकै छोरी त गायिका बन्नकै लागि जन्म लिएकी रहेछन् भन्ने कुरा जब उहाँले बुझ्नुहुन्छ नि, परिवारले बुझ्नुहुन्छ, बुवाले बुझ्नुहुन्छ नि, तब सायद यो समस्या पनि समाधान हुनेछ जस्तो मलाई लाग्छ।
ठिक छ, सकेसम्म। हो हो, होइन, आशा गरौँ बहिनी यहीँ बसेर पढ्नुहुन्छ होइन, व्यवस्था त सबै छ, यहीँ बसेर पढ्ने होइन, आफू जतिसम्म पढ्न सक्नुहुन्छ त्यतिसम्म पढ्ने व्यवस्था छ। बाँकी कुराहरू परिवारले पनि बुझ्नुहुनेछ र बहिनीको उज्जवल भविष्य हामीले पनि कामना गरौँ। र आज निकै रमाइलो गीत रेकर्ड भएको छ।
अच्छा, यो गीत चाहिँ हाम्रै अर्जुन सापकोटा युट्युब च्यानलबाट, तपाईँकै युट्युब च्यानलबाट आउँदैछ।
सो अब दर्शकहरूको मायाको यहाँ चाहिँ यो गीतमा चाहिँ धेरै कुराहरू फरक छ, पाउनुहुनेछ। अहिलेसम्म भोजराज सर गीतमा नाचेको देख्नुहुन्न होला, यसमा देख्नुहुन्छ। बहिनीले साह्रै मिठो गाउनुभएको छ, रमाइलो त्यस्तै छ। मेजिकाली टिमका सबै साथीहरू हुनुहुन्छ, टिमले पनि गीत गाएन पछाडि पछाडि
पछाडिबाट होइन, हुटिङ गर्ने त मेचिकाली टिमले होइन त?
टिमले हो। अनि त्यसले गर्दाखेरि यो गीतमा चाहिँ यो हामी एउटा परिवारले गरेको, तपाईँहरू अब जोडिने तपाईँहरू परिवार हो।
एकदम
सो सबैजनाले माया गरिदिनु हुनेछ। मेरो आफ्नै YouTube channel Arjun Sapkota YouTube च्यानलमा आउनेछ यो पनि जानकारी।
एकदम।
अब सुटिङको पनि तयारी भइसकेको छ। उहाँ हाम्रो अब टिमलाई पनि अब एकचोटि सम्झ्यौँ है। यो गीत चाहिँ हाम्रो कृष्ण भान्जाले चाहिँ एरेन्ज गर्नुभएको हो, अनि म आफैले चाहिँ यसको थेगो र सङ्गीत चाहिँ म आफैले गरेको थिएँ। अनि त्यसपछि लोकप्रिय गायक, चर्चित गायक आदरणीय दाई रबिन लामिछानेले चाहिँ यसलाई सुन्न सुगन्ध भरिदिनु भएको छ, शब्द लेख्नु भएको छ होइन। अघि दाई आफै बसेर पनि बहिनीलाई सिकाएर गीत गाउन भएर जानुभयो। दाई अब सुटिङमा जानलाई रेडी हुन जानुभएको छ, दाईलाई सम्झिन्छु।
एकदम।
अनि त्यसपछि उतातिर चाहिँ अब काजी श्रेष्ठले चाहिँ डिरेक्सनको त्यो टिम, त्यो पाटो चाहिँ लिइरहनु भएको छ। उहाँ चाहिँ रेडी सेट रेडी भइसक्यो, आउनु पर्यो भन्दै फोन गरिरहनु भएको छ। दो अब तपाईँले यहाँ हामी चाहिँ बहिनीको यो गीतलाई चाहिँ यस एकदमै राम्रो गरौँ भन्ने भएर चाहिँ हामीले सक्दो मिहिनेत गरिरहेका छौँ।
मेहनत गरिरहेको छ।
त्यसले गर्दाखेरिमा अब मारुनी स्टुडियोमा छौँ, दाईहरूले उतातिर बाजाहरू बजाइरहनु भएको छ, हालिरहनु भएको छ उता मिक्सिङको लागि।
सुमन खुमनलाई पनि हामीले सम्झिनुपर्छ।
सुमन सरले चाहिँ रेकर्ड गर्नुभएको छ, हाम्रो भोकल रेकर्ड गर्नुभयो। खुमन सरले उता बाजा हाल्दै हुनुहुन्छ यो गीतमा, अनि उता कुमार दाईले मिक्सिङ गर्नको लागि रेडी हुनुहुन्छ।
मिक्सिङ अनि
सो जति सक्दो सबैजनालाई छिटो हेर्न पायो भने त्यो बहिनीको गीत भन्ने छ नि त, त्यही भएर पनि सबैजना रेडी हुनुहुन्छ।
एकदम छ।
अब अर्जुन सापकोटा युट्युब च्यानलमा चाहिँ भोलि हामी हेर्न पाउँछौँ।
अलिकति दुःख लागेको चाहिँ आजै नेपालको वर्ल्ड कप गेम भइरहेको बेला, क्रिकेट भइरहेको बेला तपाईँको सुटिङ पर्यो, त्यसले गर्दा।
र वर्ल्ड कप ल नेपाललाई शुभकामना पनि छ, ल शुभकामना छ, दुईटा शुभ कार्य भयो नि त आज।
अच्छा ल, ओके। अनि अब बहिनी,
हजुर
अब अन्तिममा अब यति मिठो गीत गाउनुभयो तपाईँले होइन, अब अन्तिममा यो भिडियो हेर्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, उता फर्केर भन्नु त?
हजुर। अब माया गरिदिनु होला सबैजनाले, माया गरिदिनु होला। आज मेरो गीत रेकर्डिङ भयो, गीत एकदमै रमाइलो छ। सबैजनाले माया गरिदिनु होला। अर्जुन सापकोटा युट्युब च्यानलबाट सबैजनाले
युट्युब च्यानलबाट
हेरिदिनुहुन्छ।
हेरिदिनु होला है।
हेरिदिनु होला। हजुर,
माया गरिदिया हुन् सबैजनाले, के भन्छन् नानु?
अझ
सबैजनाले माया गरिदिया।
गरिदिया सबैजनालाई ढोकिदिया,
तातो तातो चिया सबैजनाले माया गरिदिया।
नमस्ते नमस्ते भनिदिया सबैजनालाई, नमस्ते भनिदिया, ढोकिदिया क्या सबैजनालाई,
नमस्ते भने सबैजनालाई ढोक दिया,
ढोकिदिया, by by भनिदिया,
ल thank you, thank
बाई बाई भने सबैजनालाई।
बाई।
भन्या।